उम्मेदवारहरूको खर्चको हद निर्धारण निर्वाचन आयोगले गरेको हुन्छ होइन, जिल्लागत रूपमा। तर त्यो खर्च जति यो वास्तविक खर्च चाहिँ भन्दा धेरै बढी गर्ने गरेको आरोप पनि लाग्छ। अझ कतिपय उम्मेदवारहरूले, नेताहरूले त साँच्चीकै निर्वाचन महँगो भयो, निर्वाचन महँगो भयो, करोडौँ खर्च गर्नु पर्यो पनि भन्ने गरेका छन् कहिलेकाहीँ। खासमा चाहिँ यो खर्चको हिसाबले कतिको पारदर्शी हुँदा रहेछन् उम्मेदवारहरू? यो आचार संहिता तपाईँहरूले लागू गराउनुहुन्छ?
निर्वाचनमा प्रत्येक उम्मेदवारले यो निर्वाचन क्षेत्रमा यति रकमसम्म खर्च गर्न पाइन्छ, यो निर्वाचन क्षेत्रमा यति रकमसम्म खर्च गर्न मिल्छ, पर्छ भनेर त्यो त आचार संहिता अनुगमनका लागि भनेर, निर्वाचन व्यवस्थापनकै अनुगमनका लागि भनेर आयोगले त एउटा चाहिँ मेकानिजम त डेभलप गरेकै छ।
यसको अनुगमन कसरी गर्नुहुन्छ भनिदिनुहोस् न।
जिल्ला स्तरमा एउटा संयन्त्र बनाएको छ, निर्वाचन क्षेत्र स्तरमा पनि एउटा कर्मचारी तोकिएको हुन्छ, अनि केन्द्रीय स्तरमा पनि समिति हुन्छ र त्यस अन्तर्गत कर्मचारी हुन्छन्। अब धेरै ठाउँमा युनिटहरू राखेर चाहिँ कहाँ कहाँ के भइरहेछ भन्ने कुरो निगरानी गरिरहेको हुन्छ आयोग।